नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादीले बिहिबार बजारमा देखिएको ग्यासको अभाव तत्काल हटाउन माग गर्दै नेपाल आयल निगम अगाडि विरोध प्रदर्शन गरेको हो। राजधानीको सुन्धारामा भेला भएर आयल निगम अगाडि पुगेका उनीहरूले ग्यास अभाव हटाउन माग गर्दै सरकार विरुद्ध नाराबाजी समेत गरे। उनीहरूले आयल निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्कालाई ज्ञापन पत्र बुझाउँदै ग्यास अभाव तत्काल समाधान गर्न माग गरे। उनीहरूले बजारमा ग्यास र पेट्रोलियम पदार्थमा कालोबजारी भए पनि अनुगमन नभएको भन्दै समस्या समाधान नभए कडा आन्दोलन गर्ने चेतावनी दिए।
जनतामा जोडिएका ग्यास र पेट्रोलियम पदार्थको अभावका कारणले जो कृत्रिम अभाव पैदा भइराखेको छ त्यसको विरुद्ध हामीले जनतालाई सचेत गर्नुको लागि यो आन्दोलन जारी राखेका छौँ। ग्यास बाँड्ने कुरा पनि चल्छ र यो पनि गर्छौँ। हामी सबै जनताका समस्याहरूलाई जागृत पनि गर्दै जनता यदि त्यसमा कालोबजारी गरे भने कालोबजारीको कब्जा पनि गर्छौँ।
ज्ञापन पत्र बुझ्दै कार्यकारी निर्देशक खड्काले बजारमा देखिएको ग्यास अभाव हटाउन आफू गम्भीर रहेको बताए। उनले 2 हप्ताभित्र बजारमा ग्यास अभाव नहुने भन्दै कालोबजारी रोक्न अनुगमनलाई तीव्रता दिएको समेत जानकारी दिए।
अन्यथा हाम्रो पार्टी आम उपभोक्ताको साथमा रही कडाभन्दा कडा आन्दोलन गर्न बाध्य हुनेछ। यो गर्नुपर्ने स्थिति आउने छैन। किन पर्ने छैन भनेदेखि यहाँले जुन अहिले यो उठाएको कुरा छ यो एकदम जनतासँग चाहिँ जायज कुराहरू, यो अहिले एकदम राइट टाइम उठाउनु पनि भएको छ। अब यहाँ के भने म चाहिँ अहिले भर्खर चाहिँ आज हिजो मात्रै मैले जोइन गरेको छु होइन। यहाँ कति चिजहरू यसको मलाई पनि टाइम चाहिन्छ।
बजारमा देखिएको ग्यास अभाव हटाउनमा माग गर्दै विभिन्न राजनैतिक दल, दलका भातृ संगठन लगायत विभिन्न संघ संस्थाले आयल निगम घेराउ तथा विरोध प्रदर्शन गर्दै आएका छन्। अन्तर्राष्ट्रिय बजारमा ग्यास तथा पेट्रोलियम पदार्थको मूल्य घटे पनि सोही अनुरूप मूल्य समायोजन नभएको तथा अझै अभाव बढेको भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। यता आयल निगम र वाणिज्य तथा आपूर्ति मन्त्रालय बजारमा ग्यासको अभाव हटाउन गम्भीर रहेको बताए पनि अभाव भने हट्न सकेको छैन।